हेलो स्टुडेन्ट्स, आजको भिडियोमा म चाहिँ 10को ए क्वेसन नम्बर गर्न गइरहेको छु है त। योभन्दा अगाडि चाहिँ मैले अरू भिडियो हालिसकेको छु। आज चाहिँ इट्स 10को ए क्वेसन हैन। अब ढिला नगरी ल म क्वेसनतर्फ लागिहालेँ। हाम्रो क्वेसन छ, A sum of money is placed at simple interest for 3 years at 10% per annum and then the amount is invested for 2 years at the same rate at compound interest. If the total amount of 5 years became Rs यति 4,71,900, मतलब के भनेको छ त, अनि कुनै पैसा, कुनै प्रिन्सिपल अथवा कुनै धनलाई चाहिँ 3 वर्षसम्म वार्षिक हैन 10% को दरले चाहिँ साधारण ब्याजमा राख्यो र त्यसपछि के भन्छ हैन, त्यसपछि आएको जुन मिश्र धन छ अथवा एमाउन्ट भन्छ त्यसलाई चाहिँ 2 वर्षसम्म चाहिँ सिआई कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ राखिएको छ भन्छ। अनि त्यसपछि चाहिँ 5 इयर्सको टोटल मिश्र धन चाहिँ, मिश्र धन भनेको एमाउन्ट 4,71,900 छ भने एमा छ, if the principal be Rs P then find the interest of initial 3 years in term of P भन्छ हैन। यदि हामीले प्रिन्सिपललाई पी मान्यौँ भने सुरुको 3 वर्षको चाहिँ इन्ट्रेस्ट निकाल पी को रूपमा भन्छ। सुरुको 3 वर्षमा चाहिँ केमा राखेको छ त, सिम्पल इन्ट्रेस्टमा राखेको छ सुरुको 3 इयर्स हैन, 3 इयर्स, तब चाहिँ हामीले सुरुको सिम्पल इन्ट्रेस्टमा निकाल्नु पर्ला। And second one, what is the interest of next 2 years भन्छ। नेक्स्ट 2 इयर्सको के होला त, प्रिन्सिपल के होला भन्छ, इन टर्म्स अफ पीमा निकाल्नुहोस् भन्छ। 2 वर्ष त्यसपछि त्यो सुरुको 3 वर्ष सिम्पल इन्ट्रेस्टमा राखेको, त्यसपछिको 2 इयर्स केमा राखेको त सिआई, त यो सिआईमा निकालौँला। अनि लास्टमा चाहिँ what is the sum भनेको छ, प्रिन्सिपल निकाल्नु पर्ने छ है त। ओके, 10 को सोल्युसनतर्फ लागिहालेँ म। गिभन के दिएको छ भनेपछि रेट चाहिँ दुवैको सेम छ है। Rate R is equal to its rate दुवैको सेम छ नि, यहाँ दुवैको रेट चाहिँ सेम छ ल 10%। अनि त्यसपछि छ, अनि टाइम छ हैन, फर, ल म यस्तो गरिदिन्छु, फर 3 इयर्स रेट दुवैको सेम छ, त्यही भएर मैले 10% लेख्दिएँ। अब 3 इयर्सको लागि चाहिँ गर्छु है त। फर 3 इयर्सको लागि टी बराबर कति छ हाम्रो, 3 इयर्स छ। आर बराबर हाम्रो कति छ त, रेट बराबर 10% छ है त पर एनम, तर केमा छ, सिम्पल इन्ट्रेस्टमा छ भन्छ है त। अनि ए नम्बरको निकालिदिउँ ल। ए नम्बरमा भन्छ if the principal be Rs P, principal P भएपछि चाहिँ हामीलाई चाहिँ 3 वर्षको चाहिँ सिआई सरी सिम्पल इन्ट्रेस्ट निकाल्नुहोस् हैन, इन्ट्रेस्ट निकाल्नुहोस् जुन चाहिँ सिआईमा छ हैन, सिआईमा छ, सिआई भन्नु सरी एसआईमा छ, सिम्पल इन्ट्रेस्ट साधारण ब्याजमा छ भने चाहिँ तपाईँले इन्ट्रेस्ट निकाल्नुहोस् भनेर चाहिँ भन्छ। ल फर्मुला राखिदिने सिम्पल इन्ट्रेस्टको। किन सिम्पल इन्ट्रेस्टको राखेँ, किनकि सुरुको 3 वर्ष चाहिँ केमा राखेको छ, सिम्पल इन्ट्रेस्टमा राखेको छ, त्यही भएर है त। ल सिम्पल इन्ट्रेस्टको फर्मुला हाम्रो के हो त, P into T into R upon 100 हो। ल पीको भ्यालु हाम्रो कति छ, पीको भ्यालु चाहिँ पी नै मान्ने भनेको छ, इन्टु टीको भ्यालु छ हाम्रो 3 इन्टु 10 ओपन 100, यो गरेर हाम्रो आइहाल्छ 30 पी ओपन 100 र यो गरेर हाम्रो आयो 0.3 पी। ल दियर फोर एसआई बराबर हाम्रो आउँछ 0.3 पी हैन। अब एमाउन्ट निकालिदिउँ। एमाउन्ट भनेको हाम्रो प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो। प्रिन्सिपल हाम्रो कति छ, पी छ, प्लस इन्ट्रेस्ट हाम्रो कति छ, 0.3 पी छ। यो दुवै जोडेर 1.3 पी चाहिँ के आयो हाम्रो इन्ट्रेस्ट सरी एमाउन्ट आयो है त। ल अब केही त्यही भनेको छ यसमा। र त्यसपछिको एमाउन्टलाई अथवा मिश्रधनलाई चाहिँ सोही दरमा इन्ट्रेस्ट सेम इन्ट्रेस्ट रेट 2 वर्षको लागि चाहिँ सिआईमा राखिएको छ भन्छ, त्यही भएर एमाउन्ट निकालेको। यो एमाउन्टलाई चाहिँ अब केमा राख्यो त, 2 इयर्सको लागि सिआईमा राख्यो भन्छ, रेट चाहिँ त्यही हो हैन। अनि फर 2 इयर्स अथवा तपाईँ यसमा फर्स्ट के सेकेन्ड के जसरी पनि गर्न सक्नुहुन्छ हैन, त्यो फरक पर्दैन। फर 2 इयर्सको लागि टी बराबर हाम्रो 2 इयर्स हैन, आर बराबर हामीलाई कति दिएको छ, रेट सेम छ भन्छ 10% पर एनम, तर केमा छ भन्छ, सिआईमा छ भन्छ है त। अनि त्यसपछि अब हाम्रो प्रिन्सिपल बराबर कति भइहाल्छ, त्यो एमाउन्टलाई भनेको छ नि त, प्रिन्सिपल भनेको हाम्रो भइहाल्छ 1.3 पी भइहाल्छ। ल अब चाहिँ हामीले निकाल्नुपर्ने छ सिआई। किन, किनकि सिआई हाम्रो केमा राखेको, सेकेन्ड इयरको चाहिँ हामीलाई केमा राखेको छ त, 2 years the same rate of compound interest भनेको छ, त्यही भएर चाहिँ हामीले सिआई निकाल्ने है। ल सिआईको फर्मुला लेखिदिनुहोस्, we have CI is equal to, सिआईको formula के हो त हाम्रो, P into 1 plus R upon 100 का पावर टी माइनस 1 हैन। फर्मुला त थाहै होला। पी को भ्यालु राखिदिनुहोस्, हाम्रो छ 1.3 पी, 1 प्लस are 10 छ, ओपन 100 को पावर छ 2 माइनस 1 है त, is equal to 1.3 P। ल 1 प्लस यसले यसलाई डिभाइड गरिदिनुहोस्, कति भइहाल्छ हाम्रो 0.1 भइहाल्छ, स्क्वायर छ, माइनस 1, 1.3 पी। यो भइहाल्छ हाम्रो 1.1को स्क्वायर माइनस 1, यो भइहाल्छ हाम्रो 1.3 पी। यो भइहाल्छ हाम्रो 1.1को स्क्वायर गर्दाखेरि 1.21 भइहाल्छ, माइनस 1 त छँदैछ है त। 1.3 पी हैन इन्टु यहाँबाट 1.21बाट माइनस 1 गर्दाखेरि 0.21 हुन्छ। यसले यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो आउँछ 0.273 पी आयो। यो चाहिँ हाम्रो के आयो? सिआई आयो हैन। अब चाहिँ हामी निकाल्थ्यौँ प्रिन्सिपल। किन? किनकि टोटल 5 इयरको प्रिन्सिपल यति हुन्छ भनेको छ नि त। त यो त हाम्रो कति 1.3 पी चाहिँ 3 इयर्सको प्रिन्सिपल भयो हैन। अब हामीले बाँकी रहेको 2 इयर्सको प्रिन्सिपल पनि निकाल्नु पर्यो नि त हैन। ल अहिले यहाँनिर म बुझाउँछु, यहाँनिर एउटा बुझ्नुपर्ने कुरा छ, अहिले म तपाईँलाई बुझाउँछु। पहिला म निकालिहाल्छु एमाउन्ट है त। सिए बराबर हाम्रो के हो? Principal plus interest. Principal हाम्रो कति छ हेर्न सक्नुहुन्छ, प्रिन्सिपल कति छ 1.3 पी प्लस अहिले हाम्रो सिआई कति आयो 0.273, 0.273 पी आयो। यो दुवै जोडेर हाम्रो हुन्छ 1.573 पी। ल यो चाहिँ हाम्रो एमाउन्ट आयो। अब यहाँनिर बुझ्नुहोस्, यहाँनिर के भनेको छ, सी नम्बरमा प्रिन्सिपल पत्ता लगाउनु भनेको छ, ओके ठिक छ, सरी सम पत्ता लगाऊ भनेको छ, सम भनेको प्रिन्सिपल नै हो, ल ठिक छ, प्रिन्सिपल पत्ता लगाऊ भनेको छ, ठिक छ। तर यहाँनिर बुझ्नुहोस् तपाईँहरू, यहाँनिर के भनेको छ त हैन, if the total amount of 5 years becomes 4,71,900 भनेको छ। 5 वर्षको चाहिँ एमाउन्ट चाहिँ कति हुन्छ हाम्रो 4,71,900 रुपियाँ हुन्छ भन्छ। अब हेर्नुहोस् तपाईँहरू के गर्नुहुन्छ मिस्टेक भनेपछि, ल म यहाँनिर बुझाएँ, तपाईँलाई के लाग्ने यदि नबुझेको केसमा तपाईँलाई लाग्ने 3 इयर्सको एमाउन्ट त हाम्रो कुन हो 1.3 हो हैन पी। अनि फेरि बाँकी यो 3 इयर्सको गर्नुभयो, तपाईँलाई 2 इयर्सको गर्नुभयो, 2 इयर्सको कति आयो तपाईँको आयो 1.5733 पी आयो हैन। अब यहाँ भनेको छ 5 इयरको प्रिन्सिपल यति हुन्छ भनेको छ भने तपाईँले यो दुवैलाई जोडेर चाहिँ 571 हैन कति 4,71,900 लेख्नुहुन्छ। That is wrong, त्यो रङ हो। किन, कसरी, किन रङ हो भन्दाखेरि हेर्नुहोस्, सुरुमा तपाईँले एमाउन्ट निकाल्नुभयो 1.3 पी हैन, यही एमाउन्ट त प्रिन्सिपल भइसक्यो त यहाँ, अनि यो एमाउन्ट बाँकी रह्यो त अब यो होइन नि त हैन। यो 1.3 पी तपाईँको एमाउन्ट थियो हैन, तर यो एमाउन्टलाई पछि हामीले प्रिन्सिपल मानिसकेका छौँ भने यो यसलाई एमाउन्ट मान्न पाइयो त अब पाइएन नि त हैन। That's why यसलाई हामीले एमाउन्ट मानिराख्न जरुरी पर्दैन, because यो चाहिँ यता प्रिन्सिपल भइसकेको छ हाम्रो हैन। त टोटल 5 इयरको एमाउन्ट भनेको कुन हो त? गुड, यो बुझिराख्नु भएको होला, यही नै हो है त। ल सी नम्बरमा भन्छ 5 इयरको प्रिन्सिपल 1.573 पी बराबर चाहिँ कति हुन्छ रे 471,900 हुन्छ हैन। हामीले पीको भ्यालु निकाल्नु पर्ने छ भने पीलाई अलग गरिदिउँ, 471,900 यो यता गएर डिभाइडमा हुन्छ 1.5733 हुन्छ। अनि दियर 4 पी बराबर यसले यसलाई डिभाइड गर्दाखेरि हाम्रो आउँछ 3 लाख 12123 हैन। दियर 4 पी बराबर आरएस 3 लाख भनेर चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ है त। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो यहाँनिर हैन। सेम तपाईँको छ 10 को बी क्वेसन हैन, अरू बुक्समा या फेरि अरू कतै टेन सेटहरूमा होला, सेम यस्तो टाइपको प्र्याक्टिस गर्नु होला हैन। कुनै पनि नआएको क्वेसन छ भने तपाईँले मलाई भन्न सक्नुहुन्छ है त। ओके, भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। Okay, thank you so much.